समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
अर्कोतिर इल्टाका प्रतिनिधिहरूले नै गरेका भ्रष्टाचार लुकाउन र व्यक्तिगत स्वार्थ पूरा गर्न यसरी फुट ल्याइएको भन्दै चेयरम्यानको समर्थनमा विभिन्न स्थानबाट लेप्चा समुदायका प्रतिनिधिहरूले पत्रकार सम्मेलन मार्फत आफ्नो मन्तव्य यसरी राखेका छन्।
जातिमा फुट आउनु नहुने भन्दै विभिन्न स्थानबाट गाउँलेहरू बोर्ड कार्यालयमा भेला भएका थिए। यसैबीच उनीहरूले जातिमा फुट आउन नहुने बताउँदै एकताको अपिल पनि गरेका छन्। यसै क्रममा पासाङ लेप्चाले कतिपय इल्टाका पदाधिकारीहरूले योजनाहरूमा भ्रष्टाचार गरेको आरोप लगाएका छन्।
हाम्रो चेयरम्यान लिङसुङ तामसङमुलाई के कारणले रिजाइन लिनु, के कारणले निक्लिनु भन्ने जुन चाहिँ एउटा पोस्टरिङहरू पनि टारेको हामीले आँखाको सामने देख्यौँ। यसले गर्दाखेरि हामी उहाँलाई विरोध गर्छौँ र उहाँले जुन किसिमको लान्छना लगाएको छ हामीलाई, जो जस्तो चेयरम्यानलाई लान्छना लगाएको छ, त्यो चाहिँ उनीहरूले प्रुफ देखाउनु पर्यो। र हाम्रोमा चाहिँ धेरै उहाँले गरेको जो उहाँको जो होलदेखि बाहिर जो अब मास्टर माइन्ड भनौँ, गुरुजी, महागुरुहरू जो चाहिँ लुकेर उहाँलाई एउटा काँधमा बन्दुक हालेर पड्काउँदैछ, त्यो चाहिँ एकदम ठुलो न्यायसङ्गत होइन र उहाँले ठुलो भुल गरेको छ। यो हाम्रो लेप्चा जातिमा फुट ल्याउने कोसिस गरिरहेछ। त्यसले गर्दाखेरि हामी उहाँलाई धेरै एकदमै एकदमै भन्दा पनि एकदमै विरोध गर्छौँ। धेरै जस्तो अहिले हामीले धेरै चाल पाएको छौँ, जो चाहिँ मास्टर माइन्डहरूले चाहिँ करप्सन गरेको छ र यो करप्सनलाई चाहिँ हामीले खोजी ल्याउँदाखेरि बिल्डिङदेखि लिएर पानीको पाइपकोदेखि लिएर पानीको ट्याङ्कीकोदेखि लिएर ल्याट्रिन धरी सरकारले हामीलाई दिएको ल्याट्रिनहरू पनि सब उहाँले नै अब करप्ट गरेर जो चाहिँ अब यो भ्रष्टाचार गरेको छ। यसले गर्दा हामी विरोध गर्न चाहन्छौँ। यसरी चाहिँ अब सिधा सादा नानीहरूलाई कहाँबाट ल्याएर राखेर उहाँहरू बस्दैछ। र हिजो मात्रै एउटा छिरिङ लेप्चाले जुन चाहिँ तपाईँको सामने वक्तव्य दिँदै थियो, त्यो वक्तव्य दिने मान्छे नै करप्ट हो, जो चाहिँ उहाँ चाहिँ कर्मचारी थियो पोस्ट अफिसमा। उहाँले जनताको, हाम्रो जनताको नानीको पोस्ट अफिसबाट आएको भाया भएर आएको जुन चाहिँ पैसाहरू सब चोरेर खायो, साथै नोकरीमा लगाइदिन्छु भनेर आफै जो चाहिँ हिजो वक्तव्य दिने मान्छे नै त्यो भ्रष्ट छ भने उसको लिडर कस्तो होला, यही म भन्न चाहन्छु। र उहाँले चाहिँ झट्टमा झट्ट यो हाम्रोलाई उहाँले बुझेर झट्टै नै उहाँले यति बेला उहाँले त युसुफ छिमिक र दोर्जीले चाहिँ आएर हाम्रो चेयरम्यानलाई के भएको छ, कसो भएको छ भनेर उहाँले भन्नुपर्ने थियो। र अहिले दुनियाँको नजरमा हामीलाई एउटा सानो बनाउनु उहाँले कोसिस गर्दैछ। यो चाहिँ म धेरै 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 एकदम विरोध गर्न चाहन्छु।
यसरी नै रबर्ट लेप्चाले आफूले गरेको भ्रष्टाचार लुकाउन यसरी अरूको काँधमा बन्दुक राख्ने काम भइरहेको र राजनीति भइरहेको, जसमा सिधा सादा लेप्चाहरूलाई भोक हडतालमा बस्न लगाइएको आरोप लगाएका छन्।
आज आथिङले भडाउने काम होइन, तर आथिङले सच्याउने काम गर्यो। कसरी गर्यो भन्दाखेरि आज सायद इल्टा बनाउँदा जस्तो दोर्जी छिरिङ, इल्टा प्रेसिडेन्ट दोर्जी छिरिङ आज दोर्जी अनम जहाँ छ उहाँले यो कुरा सुनेको हुनुपर्छ, अनि रुम्देन छिमिक जहाँ छ उसले पनि यो कुरा सुनेको हुनुपर्छ, अनि युसुफ दाजु कहाँ लुकिरहेको छ उसले यो कुरा सुनेको हुनुपर्छ। र विशेष उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भन्दाखेरि एमएलडिपीको जतिवटा प्रोजेक्ट थियो, स्याङ्सन भएर इल्टालाई कन्डक्ट गर्नु भनेर, सञ्चालन गर्नु भनेर एमएलडिपीले इल्टालाई दिएको थियो। र जब इल्टाले ठाउँ वाइज यो कुराहरूलाई इम्प्लिमेन्ट गर्दै जाँदाखेरि सायद हामीलाई, म एउटा सामसिङ क्योङको एउटा सेक्रेटरी हो र मलाई पनि इभन ठोममा कहिले पनि मैले टेबल ठोकेर र ठोमको मिटिङमा पनि यही भन्ने गर्थेँ कि ट्रान्सपरेन्सी हुनुपर्छ, हामीलाई हिसाब किताब सुनाएको हुनुपर्छ, बजेट सुनाएको हुनुपर्छ, अनि हामीले काम गर्नु सक्छौँ। यो हाम्रो समुदायभित्र आएको हुनु जसले चाहिँ हामीलाई न्याय दिन्छ भन्ने कुरालाई हामीले राखेका थियौँ। तर कहिले पनि यो कुरालाई हाम्रो अगाडि ल्याएन। इभन भन्नु नै हो भने सिधासिधी डकुमेन्टेसनमा त एकदमै फेल थियो, सिधै भन्छु। किन भन्दाखेरि मिनटधरि, मिटिङको मिनटधरि लेखिन्थेन। भनिसकेपछि आज सिधै उहाँहरूलाई हामी यही च्यालेन्ज गर्छौँ, यही प्रश्न गर्छौँ, आथिङले जुन चाहिँ सत्य कुरा एउटा बेनिफिसियरीको, एउटा रोङ्लीको हरहिसाब बताउनु एउटा साधारण बेनिफिसियरीकोमा जाँदाखेरि के आथिङले भडाउने काम गरेको हो यो?
आथिङले त सत्य कुरा बेनिफिसियरीको राइट टु इन्फर्मेसन है, राइट टु अब एउटा अधिकारको, आधिकारिक हिसाबले अधिकारको जुन चाहिँ कुरा छ त्यो कुरालाई दिलाउनु र त्यो कुरामा आउनु भन्ने कुरालाई, त्यो एक्टलाई, त्यो कानुनलाई जुन चाहिँ भारतको संविधानले पास गरेको छ त्यो लेप्चा समुदायमा पनि प्रशस्त प्रकारले प्रत्यक्ष प्रकारले त्यो अघि बढोस् भन्ने हिसाबले आथिङ त्यो क्युङमा जानुभयो, त्यो बेनिफिसियरी उपभोक्ताको घरमा जानुभयो अनि सिधा कुरा बताउनु भयो, जबकि यो इल्टाले कहिले पनि बताएको थिएन। आज लालछना त्यसरी सत्य कुरा बताउँदै जाँदाखेरि आज लालछना फेरि हाम्रो चेयरम्यान साहबलाई यसरी भन्छ भनेदेखि आज हेर्नुहोस् उहाँहरूको विचार, उहाँहरूको सोच, उहाँहरूको क्रियाकलाप जसरी बढिराखेको छ। र अब हामी यही भन्छौँ उहाँहरूलाई, यदि अनसन गरेर आथिङ निकाल्छ, निकाल्ने उहाँहरूको प्रस्ताव छ भनेदेखि हामी पनि यही भन्छौँ, दोजी अनि रुमदेन अनि युसफले सिधा इस्तिफा लेखेको हुनुपर्छ इल्टाबाट। यदि तपाईँहरूले ठिकसँग नेतृत्व दिनु सक्दैन भने किन समुदायको, किन इल्टाको प्रेसिडेन्ट भएर आजसम्म लुकेर बस्छौ? प्रत्येक क्योङ क्योङमा गएर प्रत्येक समुदायलाई बटुलेर प्रत्येक बेनिफिसियरीलाई तपाईँको रोङ्लीको पैसा यति आएको थियो, तपाईँको स्कुलको पैसा यति आएको थियो, हामीलाई भनेको थियो लेप्चा लाइट स्कुलको केवल 1,20,000 मात्रै भनिएको थियो, तर हामीले एमएलडिबी थ्रु चेयरम्यान हामीले थाहा पाएको 7,30,000 प्लस रहेछ यहाँनिर बजेट, टोयलेट अनि लाइट नाइट स्कुल गरेर। र त्यसले गर्दाखेरि आज यो कुरा जब सार्वजनिक भयो, सत्य कुरा जब सार्वजनिक हुँदै हुँदै आयो, आज जसले सत्य कुरालाई अगाडि लगेर उत्थानको लागि बोलिराखेको छ उसलाई दोषी देख्नु यो सबैले सोच्नुपर्ने कुरा हो। र दुःख लाग्दो कुरा मलाई यही लाग्छ कि हाम्रो समुदायमा यस्ता खालका चण्डालहरू पनि छन् जसले चाहिँ हाम्रो समुदाय बढाउने काम गरिरहेको छ। र आज त्यो अनसन बस्ने साथीहरूलाई पनि म यही भन्छु, तिमीले भविष्य सोचेको छौ कि तिमीले आफैलाई मात्रै सोचेको छौ? र त्यसले गर्दाखेरि जति सक्दो जसरी हुन्छ हामी समुदायलाई फुटाउन चाहँदैनौँ, हामी समुदायलाई जोड्नको लागि यहाँ आएका छौँ। र समुदाय जोड्छ भने सबै कुरामा पानीको पानी दुधको दुध हुनुपर्छ। यसैले गर्दाखेरि हामी यही भन्छौँ, हामी सत्य कुरामा हामी लागि पर्ने नै हो, हामी छोड्दैनौँ र हामी जहिले पनि सत्यकै पक्षमा हुनेछौँ। र हाम्रो आथिङको पनि सोच यही छ। अनि म यो प्रशासनलाई पनि यही भन्न चाहन्छु कि आथिङमाथि जति पनि लालछना आउँदैछ यसलाई केरकार सहीसँग हुनुपर्छ र सही एक्सन हाम्रो प्रशासनले पनि लिएको हुनुपर्छ र हामी यही माग गर्छौँ। र अब हामी नबोली छोड्दैनौँ, हामी चुपचाप बस्नेवाला छैनौँ। सोसियल मिडियामा अब हामी पनि धेरै प्रचार प्रसारहरू गर्नेछौँ, जसको माध्यमबाट हामी अझै हाम्रो सही कुराहरूलाई हामी प्रत्यक्ष रूपमा हाम्रो जनताको अगाडि, हाम्रो समुदायको अगाडि हामी ल्याउनेछौँ। अब यो विभाजन भन्ने कुरा त जब बोर्ड सञ्चालन भयो, बोर्ड सँगसँगै बोर्डको माध्यमबाट जति पनि परियोजनाहरू गाउँ गाउँ क्षेत्र क्षेत्रमा पुर्याउने काम भयो है, उपभोक्ताहरूलाई त्यो सहुलियत दिने काम भयो। र कहीँ न कहीँ मलाई लाग्छ सायद इल्टा मात्रै भएको भए सायद यो विभाजनको कुरै आउँथेन। भन्नुको मतलब पैसै हो। आज हामीले पनि त्यो नेताहरू देख्यौँ, हाम्रो नेताहरूमा त्यो गुट, त्यो क्वालिटीको नेताहरू थिएन रहेछ, छैन रहेछ। हामीले चाहिँ उहाँहरूलाई यति साह्रो आशा गरेका थियौँ, यति साह्रो हामीले भर परेका थियौँ, जसहरूले चाहिँ हाम्रो समुदायलाई चाहिँ उठाएर एउटा नमुनाको हिसाबमा, मोडलको हिसाबमा हाम्रो यो पहाडमा, यो जग्गामा, यो भारतमा नभए संसारभरि नै हामीलाई एउटा चिनारी दिएर राख्छ होला भनेर सोचेका थियौँ। तर आज दुःखसँग भन्नुपर्छ, हामीले भनी पनि राखेका छौँ कि आज दुई गुट मतलब यो रुपियाँ पैसाकै कारणले गर्दाखेरि आज यो विभाजन भन्ने कुराहरू आइरहेको छ।
यसरी नै युवा सदस्य जस्टिन लेप्चाले भोक हडतालमा बस्ने युवावर्गलाई अरूको भड्काउमा नआएर शिक्षाको निम्ति कार्य गरिदिने अपिल गरेका छन्।
है, हाम्रो एउटा निमुखा जो चाहिँ बोल्नु सक्दैन है, हाम्रो गाउँको बतिम मतिम भयो, अखुवनीहरू, दाजु बहिनीहरू है, उनीहरू जस्तो मान्छेलाई चाहिँ है लुटेर आफ्नै जनजातिभित्र यो काम गर्ने गरिरहेको छ हाम्रो लिडरहरूले। र यो विरोध गरेको खासमा हामीले चाहिँ होइन, हामीले रोङसुक्दुम फुटाउने एउटा सोच होइन हाम्रो। उनीहरूले चाहिँ आजको दिनमा हामीलाई देखाउँदैछ कि युथको कारणले गर्दाखेरि चाहिँ लेप्चा जगत फुटेर जाँदैछ भनेर हामीलाई उनीहरूले हामीलाई यो लालछना लाउँदैछ होइन। तर यो होइन है, खासमा हाम्रो सोचाइ यो हो कि भोलिको दिनमा पहिला जस्तो तरिकाले उनीहरूले चलायो, जसरी मिडिएटर भएर इल्टाले काम गरिरहेको थियो एमएलडिबीको माध्यमबाट। एमएलडिबी त खालि एउटा बजेटलाई सेङ्सन गर्ने मात्रै थियो है, फादर फिगर मात्रै थियो, तर मिडिएटर भएर काम गर्ने चाहिँ इल्टा थियो होइन।
फादर फिगर थियो।
इल्टाको माध्यमद्वारा चाहिँ जे जति भयो आजको दिनमा सबै डेभलप त भयो इल्टाको माध्यमद्वारा, तर हुनुपर्ने जतिको प्रगति हुनुपर्थ्यो त्यो स्तरमा भएन होइन। त्यो कुराको चाहिँ हामीलाई दुःख मान, त्यो कुराको दुःखमा छ।
इन्कम्प्लिट कामहरू भइरहेको छ यसमा होइन, त्योहरू कम्प्लिट गराइदियोस्। हाम्रोबाट केही नराम्रो डिमान्ड केही छैन। हाम्रो यहाँ अनसनमा बसिरहेको भाइ युथहरूलाई पनि हाम्रोबाट त्यही अपिल छ, भाइ तिमीहरू पढाइहरूतिर फोकस गर, डेभलपमेन्ट अटोमेटिक भइहाल्छ। आफ्नो डेभलपमेन्ट गर्नु हो भने, आफ्नो फ्यामिलीलाई बलियो राख्नु हो भने त अरे पढ न, त्यहाँ अनसन बसेर तिमीले के पाउँछौ?